संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
नमस्कार, मेरो नाम बबिता राउत हो। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ विश्व नेपाल संचार र यो विश्व नेपाल संचारले निर्माण गरेको चलचित्र हो विद्यालय। यस्तै चलचित्र लिएर हामी हजुरको गाउँठाउँको स्कुल कलेजमा पनि आउनेछौँ र हामी पहिलो कार्यक्रम लिएर भक्तपुरको गणेश मा.वि.मा आइसकेका छौँ र यो कार्यक्रम हामीले मध्यपुर ठिमी नगरपालिकासँग मिलेर गरेका हौँ र भित्र शिक्षक शिक्षिका अभिभावकहरू यो कार्यक्रम हेर्नलाई कुरेर बसिरहनु भएको छ। अब लागौँ कार्यक्रमतर्फ।
हरूको ठुलो भूमिका हुन्छ। विद्यालयभन्दा ठुलो भूमिका चाहिँ यो विद्यालय फिल्मबाट हामी के बुझ्न सक्छौँ भने अभिभावक नै मेन कुरा हो। अभिभावकले नै राम्रो केयर गर्नुपर्छ। स्कुलले दिने शिक्षा सानो समयमा उसले गर्नुपर्ने काम गरिराखेको हुन्छ, त्यसका साथसाथै त्यसलाई मलजल गर्ने, त्यसलाई अझै ऊर्जावान बनाउने अभिभावकको हातमा हुन्छ।
मनन पनि गर्नुभयो, कतिपय कुराहरू यहाँहरूलाई चाहिँ हामीले सम्झना पनि गराएको हो। यस अगाडि चाहिँ हामीले यो विद्यालय के अरे वृत्ति मार्गनिर्देशन सम्बन्धी सेसनमा विभिन्न कुरा चर्चा भयो। त्यो सँगसँगै यो पूरक कार्यक्रम जस्तो पनि भयो। यो चाहिँ एउटा विद्यालयसँग सम्बन्धित एउटा चाहिँ नि डकुमेन्ट्री अथवा फिल्म जे भने पनि एउटा भिडियो हामीले हेऱ्यौँ। त्यसबाट धेरै कुरा हामीले मनन गऱ्यौँ। अघि मलाई एउटा के चाहिँ नि महसुस भयो भने यहाँहरूले चाहिँ नि यो चाहिँ नि भिडियो फिल्म हेरेर चाहिँ नि धेरै कुराहरू मनन गर्नुभयो, सिक्नु पनि भयो र चाहिँ नि एउटा चाहिँ नि सामाजिक परिवेश, विद्यालयसँग सम्बन्धित विभिन्न प्रकारका अभिभावकहरूको भूमिका हेरिसके पछाडि त्यसबाट के मनन गर्नुभएको र अब चाहिँ नि यो देखाइसके पछाडि हाम्रो भूमिकाको विषयमा अथवा हामीले थप बालबालिकाप्रति गर्नुपर्ने व्यवहार र हाम्रो चाहिँ जिम्मेवारी के हुन्छ भनेर हामीलाई चाहिँ नि उहाँहरूले केही सम्झाउनुहुन्छ कि भनेर यहाँहरू चाहिँ नि एकछिन कोही पनि उठ्नु भएन।
आफै पनि कुन क्याटेगोरीको अभिभावकमा परेँ भन्ने कुरा मैले पनि मनन गरेँ र तपाईँहरूले पनि म यस्तो क्याटेगोरीकोमा छु भन्ने कुरा मनन गर्नुभयो होला। त्यहाँ कति राम्रा अभिभावक जसले विद्यालयलाई बच्चालाई पढाइमा सपोर्ट गरेको देखाएको छ, कति अभिभावकहरू बच्चाको पढाइलाई कुनै महत्त्व नदिकन आफ्नै किसिमबाट हिँडेका पनि छ र अभिभावकले झगडा गर्दाखेरि बच्चालाई कसरी प्रभाव पर्छ भन्ने कुरा पनि देखाएको छ। र यहाँ गणेश माविको प्रिन्सिपलको नाताले म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यसमध्ये तपाईँले देख्नुभएको उत्कृष्ट अभिभावक पनि त्यहाँ देख्नुभयो होला। तपाईँमा त्यस्ता केही कमजोरी छन् भने तपाईँले यो फिल्म हेरिसकेपछि म त यसो गर्नु नहुने, मैले त यसो गर्नु नहुने, म यसो बन्नु नहुने, अब म यस्तो बन्छु भनेर एउटा स्टेप अगाडि चाल्यो भने उहाँहरूको जुन देशव्यापी शैक्षिक सचेतना कार्यक्रमको यात्रामा आउनुभएको छ त्यसले सार्थकता पाउँछ, यो फिल्मले सार्थकता पाउँछ। र त्यो सार्थकता पाइरहँदाखेरि तपाईँ असल अभिभावक भएर र आफ्ना छोराछोरीको पढाइको लागि आफूले समय दिने, ध्यान दिने गर्दाखेरि आफ्नो बच्चाको भविष्य बनाउने अभिभावक हुन सक्नुहुन्छ। भविष्यमा कुनै दिन तपाईँले यसो भन्न पाइयोस्, म यो फिल्म हेरिसकेपछि म आफैमा परिवर्तन भएर मैले बच्चाको भविष्य यसरी बनाएँ भनेर यो फिल्मलाई सम्झ्यो भने आजको यो फिल्मले, यो प्रदर्शनले सार्थकता पाउनेछ भन्ने जस्तो मलाई लाग्छ।
त्यसमाथि आजको प्रोग्राम मलाई धेरै राम्रो लागेको छ। त्यसमा पनि म फिल्म बनाएर ल्याउनु भएको कुरामा पनि मलाई धेरै नै गाउँघरदेखि लिएर त्यो सहर क्षेत्रसम्मको लागि हुने गरिकन नै त्यो जुन पिक्चर बनाएर ल्याउनु भयो, फिल्म बनाएर ल्याउनु भएको मलाई धेरै खुसी लागेको छ। तर अलिकति चाहिँ मलाई चाहिँ नमजा के छ भन्दाखेरि टिचरले पिटेको त्यो पनि नराम्रो पक्ष र राम्रो पक्ष भन्ने कुरा छँदैछ होइन। त्यो कुरामा अब कसरी कस्तो गर्नुपर्छ भन्ने कुराहरू यहाँ अब सरहरूलाई पनि देखाउन पाए हुने जस्तो मलाई लागेको छ कि यहाँको सरहरूले पनि कस्तो व्यवहार गर्नुपर्छ, कसरी गर्नुहुन्छ, के गरे हुन्छ भन्ने कुराहरू अहिलेको जुन सिचुएसन र अहिलेको समयमा चाहिँ बच्चाहरूलाई पिट्नु हुँदैन भन्ने कुराहरूमा गाली गर्नु हुँदैन, पिट्नु हुँदैन, उनीहरूलाई सम्झाएर मात्रै अगाडि बढ्नुपर्ने। अरू त्यो सम्झाएर पनि नहुनेहरूलाई कहिले पिट्नु पनि पर्ने हुन्छ, तर पिटेर चाहिँ एकचोटि थर्काएर मात्रै पुग्ने गरिकन चाहिँ सम्झाउने गरिकन मात्रै दिनुपर्छ भन्ने मेरो धारणा हो। तर पहिलाको शिक्षा र अहिलेको शिक्षामा धेरै फरक त छ बच्चाहरूको लागि। जुन तपाईँहरूले यो चाहिँ देशव्यापी चाहिँ जुन विद्यालय नै शीर्षक राखेर यो सञ्चालन गरेर आउनुभएको छ, मलाई धेरै धेरै खुसी लागेर तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो अभियानमा बोल्ने क्रममा मैले के आवाज उठाउने गरेको छु भने हाम्रा बच्चाहरूलाई सरकारी स्कुलमा पढाउँदाखेरि हाम्रा बच्चा राम्रा हुँदैनन्। खालि प्राइभेट महिनाको फी तिरेर पढाएको स्कुलमा मात्रै पढेका बच्चा राम्रो हुन्छन् भन्ने एउटा सोच र भावनालाई चाहिँ चेन्ज गर्नु पर्यो। हो, अघि जुन फिल्ममा के अरे बच्चालाई पिटेको देखाइरहनु भएको छ, बच्चा पनि कस्ता हुन्छन् हो, यहाँ स्कुलभित्र पढे जस्तो गर्ने, स्कुल गएँ भन्ने बाबुआमालाई छलेर चाहिँ दिनभरि ड्रेस र ब्याग बोकेर बच्चाहरू एकातिर खेल्ने, ठ्याक्क यो समय सकिएबाट पछाडि चाहिँ घरमा जाने। अब त्यो बच्चालाई के गरेलो भन्नुहोस् त, होइन? त्यसै कारणले गर्दाखेरि अभिभावकहरूलाई म यो यस विद्यालय फिल्म हेरेर हजुरहरूले पनि एउटा के बुझिदिनु पर्यो भने, मनन गर्नु पर्यो भने, हो आफ्नो बच्चा पढेका छन् कि छैनन्, आफ्नो बच्चा कुन बाटोमा हिँडिराखेका छन्, हो दिनभरि तपाईँहरू श्रम गर्नुहुन्छ, श्रम गर्दै गर्ने क्रममा बच्चाहरू के गर्दैछन्, कसो गर्दैछन्, हामीले त स्कुल पठाएका छौँ, बच्चा पढेको होला, यहाँहरूलाई लागिराखेको होला, तर तपाईँहरूको बच्चाहरू कतिपय कुलतमा फसेको पनि हुन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले हो तपाईँहरूको सम्पत्ति भनेकै तपाईँहरूको छोराछोरी सन्तान हो नि, होइन र? तपाईँहरूले मेहनत गर्नुभएको छ, दिनभरि श्रम गर्नुभएको छ, यहाँ यो सरकारी स्कुलमा पढाउनु भएको छ, त्यो बच्चाहरूलाई हेर्ने कर्तव्य तपाईँहरूको पनि हो। उहाँहरूले विद्यालय भन्ने फिल्म तपाईँहरूलाई किन देखाउनु भयो भन्दाखेरि पहिलो विद्यालय घर किन भनेको भने शिक्षा त तपाईँहरूले नै सिकाउने हो नि त। हो, तपाईँहरूले बच्चालाई जे पाए त्यही भन्न सिकाउनु भयो भने त्यो बच्चाले यहाँ पनि आएर त्यही नै भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू धेरै नै अब समय लगभग सकिनै सकेको छ। मैले यो धेरै बोलिराख्दाखेरि कतिपय त तपाईँहरूले सामाजिक सञ्जालबाट पनि थाहा पाइसक्नु भएको छ, हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब यहाँ धेरै बोलिरहनु जरुरी पनि छैन। र म के भन्न चाहन्छु भने हाम्रा यस यो विद्यालय अभियानका टिमलाई, हाम्रा डाइरेक्टर साहबहरूलाई, हाम्रो निर्माण पक्षलाई म के भन्न चाहन्छु, हो यो 77 जिल्लामा देखाउनुहोस्, तपाईँहरूलाई सहयोग गर्न हामी पनि तयार छौँ र यसलाई नेपालमा मात्र होइन विदेशमा पनि पुर्याउँ र विदेशमा हुने नेपालीहरूले पनि हेरेर यो फिल्मलाई कस्तो छ त, ठिक छ भने राम्रो प्रतिक्रिया दिनु होला र ठिक छैन भने यो गर्दा चाहिँ ठिक हुन्छ है भनेर चाहिँ सजेस्ट गराउनु होला भन्दै अहिलेलाई मेरो यो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार।
हाम्रो कार्यक्रम हेरिसकेपछि अभिभावक, शिक्षक शिक्षिकाहरूलाई कस्तो लाग्यो उहाँहरूबाट केही जानकारी लिउँ।
यो धेरै राम्रो लागेछ। यो म बर्दिवास नगरपालिका महोत्तरी जिल्लाबाट छु। यो घर मेरो बच्चा चाहिँ यहीँ पढिरहेछ, क्लास 9मा नानी छ। अनि धेरै राम्रो लाग्यो यो फिल्म हेरेर बच्चाहरू सब पनि सुध्रिन्छ, अभिभावक पनि सुध्रिन्छ, अनि बच्चाको गुणस्तरीय शिक्षा पनि हासिल हुन्छ यो फिल्म देखेर।
नमस्कार, म गणेश माध्यमिक विद्यालय नगदेशको प्रमुख केशव चरण श्रेष्ठ। आज जुन विद्यालय चलचित्र यानि फिल्म तपाईँहरूले तयार गरेर विद्यालयमा देखाउनु भएको छ, यो प्रत्येक विद्यार्थी अनि विद्यालयसँग सरोकार राख्ने अभिभावक, शिक्षक र विद्यालय प्रशासनले पनि हेर्नै पर्ने पाठहरू समेटेर बनाएको छ। यो हिजोको जुन शैक्षिक प्रणाली छ त्यसलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने जुन अत्यावश्यक अवस्था छ त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ, कसको भूमिका कस्तो खालको हुनुपर्छ भन्ने कुरा त्यहाँ प्रत्यक्ष रूपमा देखाएको मैले पाएको छु। जसमा चाहिँ विद्यालयको प्रवाह कस्तो खालको हुनुपर्छ र शिक्षकको भूमिका के हुनुपर्छ, पढाउने काम मात्रै होइन, विद्यार्थीको प्रत्यक्ष उसको पारिवारिक जीवन, व्यक्तिगत जीवनसँग पनि सम्बन्धित भएर शिक्षकले काम गर्यो भने मात्रै विद्यार्थीको शैक्षिक स्तर वृद्धि हुन्छ भन्ने कुरा सन्देश दिएको छ। र शिक्षकले पनि के के काम गर्दाखेरि प्रतिकूल असर पर्छ त र कुन कामलाई अभिभावक र जनसमुदायले र प्रशासनले राम्रो मानिन्छ भनी पनि प्रष्ट रूपमा देखाएको छ। र फरक फरक तरिकाका अभिभावकहरूको त्यहाँ व्यवहार देखाएकोले त्यहाँ तुलनात्मक रूपमा अभिभावक, असल अभिभावक यस्तो हुनुपर्छ भन्ने कुरा जो अभिभावकहरूले हेर्नु भएको छ उहाँहरूको मनमा त्यो लिएर जाने खालको सन्देश यो फिल्मले देखाएको छ। यो फिल्म विद्यालयसँग सरोकार राख्ने सबैलाई देखाउने हो भने यसले जुन हामीले शैक्षिक परिवर्तन चाहेका छौँ त्यसलाई यो विद्यालय फिल्मले टेवा दिनेछ भन्ने लागेको छ।
नमस्ते, मेरो नाम रञ्जना देवी प्रधान हो। म 32 सालदेखि यहाँ प्रभाव भएर सञ्चालन गरिरहेको। 70 सालसम्म म प्रभाव नै भएर सञ्चालन गरेर 70 सालमा म रिटायर भएर गएछु। अहिले चाहिँ त्यो केशव सरलाई हेड सर दिएर म व्यवस्थापन समितिको सदस्य बनिरहेको। अहिले अध्यक्ष बितेको कारणले गर्दाखेरि अरू अध्यक्ष चाहिँ सञ्चालकमध्ये अध्यक्ष चुन्नु पर्यो भनेर मलाई चाहिँ अध्यक्ष बनाउनु भएछ। आजको फिल्म मलाई धेरै राम्रो लाग्यो। जुन विद्यार्थीहरूलाई अभिभावकहरूलाई देखाउनु पर्ने नै विशेष गरेर राम्रो भएको कारणले मैले धेरै अभिभावकलाई नै देखाउन ल्याउनु भएकोले पहिला पहिला पनि धेरै त्यस्तो बच्चाहरू बिग्रिराखेको फिल्म देखाउन ल्याउँछ, बच्चाहरूलाई मात्रै देखाउने गरिकन मात्रै आएछ। अहिले तपाईँहरूले अभिभावकलाई नै देखाउने।
नमस्ते, म सुनेश अधिकारी, शिक्षा अधिकृत, अहिले शिक्षा शाखा प्रमुखको रूपमा कार्यरत रहेको छु। यहाँहरूले यो चाहिँ नि बालबालिकाको सिकाइमा चाहिँ नि अझ राम्रो प्रगति होस् र बालबालिकाको सिकाइलाई सहज वातावरण सिर्जना गर्नको लागि लागि पर्ने सरकारवाला व्यक्तिहरू, शिक्षक, अभिभावक, विद्यार्थी स्वयं लाई पनि चाहिँ नि अब जोडेर चाहिँ नि यो चाहिँ नि त्रिपक्षीय सम्बन्ध सुमधुर कसरी बनाउनुपर्छ र त्रिपक्षीय सम्बन्धको बिचमा दरार कसरी आउँछ, त्यसमा चाहिँ नि समस्याहरू कसरी सिर्जना हुन्छ, ती समस्याहरूलाई कसरी निराकरण गर्ने भन्ने सन्दर्भमा भन्ने विषयवस्तु समेटेर चाहिँ नि एउटा राम्रो चाहिँ नि अब एउटा छोटो यो चाहिँ नि चलचित्र बनाउनु भएको छ। यसले चाहिँ नि अब सबैलाई चाहिँ नि झकझगाएको छ र हाम्रो भूमिका को विषयमा पनि यसलाई चाहिँ प्रश्न गरेको छ र त्यसलाई चाहिँ नि अब हामी कमी जस्तो सरकारवाला व्यक्ति को चाहिँ नि कमी कमजोरीलाई सुधार गर्ने एउटा मौका पनि दिएको छ र सबैको सामूहिक प्रयत्न भयो भने एउटा चाहिँ असल नियतले चाहिँ नि अब हामीले क्रियाकलाप गऱ्यौँ भने र सबैजनालाई समन्वय गरेर गऱ्यौँ भने र बालबालिकालाई चाहिँ हामीले पढ्ने, बालबालिकालाई बुझ्ने प्रयत्न गऱ्यौँ भने राम्रो हुन्छ, शिक्षा राम्रो दिन सकिन्छ। र वास्तवमा बालबालिकालाई हामी सबैले चाहिँ नि बुझ्नुपर्छ, बालबालिकालाई पढ्नुपर्छ। बालबालिकालाई पढ्नुपर्छ भनेको चाहिँ बालबालिकाको भावना बुझ्नुपर्छ, बालबालिकाको अवस्था बुझ्नुपर्छ र बालबालिकालाई चाहिँ नि उपयुक्त वातावरण हामीले सिर्जना गर्नुपर्छ। तब मात्र अभिभावकको पनि आकाङ्क्षा पुरा हुन्छ, बच्चाको पनि केही गर्छु भन्ने हुटुटी पुरा हुनसक्छ र अभिभावक के अरे शिक्षकले पनि चाहिँ आफ्नो विद्यालयमा भर्ना भएको बालबालिकालाई एउटा चाहिँ नि अब अभिभावक बुवा आमा त भइहाल्नुभयो, एउटा चाहिँ नि शैक्षिक बुवा आमाको भूमिका निर्वाह गर्दै चाहिँ असल चाहिँ नि अब नागरिक बनाउन उहाँहरूले पनि सक्नुहुने रहेछ भन्ने एउटा राम्रो सन्देश दिने खालको चाहिँ नि विद्यालय नामक यहाँहरूले चाहिँ चलचित्र बनाउनु भएको छ। हामीले सबैले यसबाट चाहिँ नि शिक्षा लियौँ र यस्तो किसिमको चाहिँ चलचित्र बनाउन प्रयत्न गर्नुभएकोमा, बनाउनु भएकोमा यहाँहरू यो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद र आगामी दिनमा यस्तै किसिमको चाहिँ नि सन्देशमूलक चाहिँ नि सिर्जनाहरू सिर्जना गर्न सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म दिपेन्द्र कुमार यादव, ज्ञानकुञ्ज पाठशालाका संस्थापक प्रिन्सिपल, विद्यालय फिल्मको सहनिर्माता। आजको यो फिल्म सो जुन थियो एकदम राम्रो लाग्यो, एकदम राम्रै उपस्थिति थियो प्यारेन्ट्सहरूको नि, र प्यारेन्ट्सहरूको फिडब्याक बुझ्दा नि प्यारेन्ट्सहरूले एकदम यो फिल्म चाहिँ साँच्चीकै हामीले मात्रै होइन टिचरलाई पनि र विद्यार्थीहरूलाई पनि देखाउनुपर्छ। यो फिल्मले हामीलाई छुट्टै खालको ऊर्जा दिएको छ र हामी पनि सचिनुपर्छ, हाम्रा कति क्रियाकलापहरू पनि हामीले सुधारमा ल्याउनुपर्छ र शिक्षकहरूले पनि त्यहाँ दुई थरीका शिक्षकहरू जुन देखाएको छ, कति पिटेर कतिले सम्झाएर बुझाउने, त्यो शिक्षकहरू पनि स्कुलमा दुई थरी हुने भएको कारणले शिक्षकहरूलाई पनि यो फिल्म देखाउँदाखेरि यो भिजुअलाइजेसन भइसकेपछि मैले चाहिँ साँच्चीकै म गलत रहेछु, म गलत शिक्षक रहेछु, मैले मेरो बानी व्यवहार यो सुधार्नुपर्छ, अभिभावकलाई मात्रै होइन शिक्षकलाई पनि देखाउनुपर्छ जस्तो लाग्छ।
नमस्कार, म रञ्जना भुजेल, यही विद्यालय अभियानको निर्माता पक्षबाट बोल्दैछु। यो फिल्म हामीले यहाँ देखाइसकेपछि आज गणेश माध्यमिक विद्यालयबाट हामीले उद्घाटन गरेका छौँ। यहाँ सबैजनाको फिडब्याक एकदम राम्रो आइरहेको छ। समग्रमा हाम्रो अग्रज सरहरूले होइन, प्रिन्सिपल सरहरूले, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष म्यामले, सबैजनाले यो फिल्मको बारेमा भनिसक्नु नै भएको छ, यहाँहरूले पनि बुझ्नुभयो होला। यही विद्यालयकै बारेमा अभिभावक, विद्यालय र विद्यार्थी यो तीन पक्षबाट नै सुधार हुनुपर्छ शिक्षामा भन्ने किसिमको सन्देश हामीले दिएका छौँ। बाँकी यहाँहरूले फिल्म हेरेर बुझ्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।
आजको गणेश माविको कार्यक्रम हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै कार्यक्रम लिएर हामी हजुरको गाउँठाउँको कलेज स्कुलमा पनि लिएर आउनेछौँ। हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला र हाम्रो विश्व नेपाल संचार हेर्दै रहनुहोला र म बबिता राउत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.